वर्षौंदेखि घाँस काट्दै आएका बाँकीको नेपालगञ्जका घसियाहरू बजार विस्तारसँगै आफ्नो पेसा परिवर्तन गर्न बाध्य बनेका छन्। घाँस काट्नका लागि ठाउँ नहुँदा अहिले उनीहरू दुना टपरी बनाउनतिर लागेका छन्। स्थानीय सरकारले दिएको तालिम प्रभावकारी नभएको उनीहरूको अनुभव छ।
तालिम लिख ले ले हैं, तालिम और इसे चो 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 बना और दे दे, बांट दे, बस कोई चीज के तालिम ना देता। ना पैसा कौड़ी किला पर गरीब है तो कुछ पैसा कौड़ी वो कर दे, तो ये सब कुछ ना करता, सिर्फ लिख ले जाइए हाथ ते दिन में मिली कुछ ना।
अहिले घाँस बिक्री नहुने भएकाले पनि बाँकीका घसिया टपरी बनाउनतर्फ उन्मुख बनेका हुन्। पहिले घाँस बेचेर 50 देखि 100 रुपियाँ मिल्थ्यो, अहिले दुना टपरीले घसियाको गुजारा चलिरहेको छ।
टपरी तो कोई 3 रुपया में बिक्री हो जाता है, 2 रुपया में हो जाता है, 4-5 में हो जाता है, जब पूजा पाठ वाले टाइम आ जाते हैं। और कोई काम ही ना देते हैं तो कौन काम करे। बस खाली तालीम दे दिन तो तालीम के कोई वही ना, तालिम दे दिन छुट्टी होएगा। अरे तालिम दिए हो तो तालिम के सामान दो जो इंसान कुछ पूरा करे, अपने घर में बैठ के रोजगार करे। खाली तालिम करे का शिक्षा पाई है।
यता नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सुरेन्द्र कुमार गुप्ताले भने आफूहरूले विभिन्न ब्युटिसियन डल्स बनाउने तालिम दिइरहेको बताउनुभयो। तर घसियारा टोलबाट के कति व्यक्तिहरू तालिममा सहभागी भए तथ्याङ्क छैन।
अहिलेसम्म हामी ब्युटिसियन को तालिम अनि डल सिकाउने तालिम अनि अरू अरू तालिम हामीले दिएको छौँ। तर अब घाँस मण्डीको तिरबाट कतिजना आए त्यो सम्पूर्ण जानकारी हामीले अहिले दिन सक्दैनौँ, तर त्यो म दिएको छु, उहाँलाई पनि दिएको छु।
वर्षौंदेखि नेपालगञ्जमा घाँस काट्दै जीविकोपार्जन गर्दै आएका घसियाहरू टाँगा विस्थापित भएसँगै उनीहरूको पेसा लोप हुँदै गएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।